अपेक्षा तपाईँको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार, कार्यक्रम बजार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द केसी। विभिन्न पेसा व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको व्यावसायिक प्रवर्धन गर्ने र ग्राहकले लिने सेवाको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन भइरहेको यो कार्यक्रम रेडियो प्रकृतिको आफ्नै उत्पादन हो। कार्यक्रम बजार विशेष प्रत्येक हप्ताको सोमबार र बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म र सोही दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा सुन्न सकिन्छ भने इन्टरनेट अनलाइन मार्फत www.radioprakriti.com साथै मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो लगायत रेडियो प्रकृतिको आफ्नै फेसबुक लाइभबाट पनि विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। अब भने हामी कति पनि ढिला नगरी आजको नयाँ श्रृङ्खलामा नयाँ व्यवसायीसँगको कुराकानी लिएर आइसकेका छौँ। सहकर्मी प्रेम कुमारी मगरले गर्नुभएको कुराकानी सुनौ है त।
नमस्कार, म प्रेम कुमारी मगर। कार्यक्रम बजार विशेषमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका व्यवसायीसँग व्यावसायिक कुराकानी गर्दै गर्दा आज पनि हामी नयाँ व्यवसाय कहाँ आइपुगेका छौँ। आज चाहिँ हामी तुलसीपुर 6 हात्तीखौवामा रहेको अस्मिता मादल उद्योगमा आइपुगेका छौँ र विशेष गरेर हामीले यहाँ विभिन्न खालका वाद्यवादनका सामग्रीहरू टन्नै देख्न सक्छौँ र अझ विशेष गरेर व्यावसायिक अवस्था, सम्भावना लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ र यसका लागि मसँग हुनुहुन्छ यस अस्मिता मादल उद्योगका प्रोप्राइटर खेलराज नेपाली। कार्यक्रम बजार विशेषमा स्वागत छ खेलराज यहाँलाई।
नमस्कार, आराम छ हजुर।
आराम हुनुहुन्छ? हामीले टन्नै यहाँ चाहिँ मादल होइन, सारङ्गी लगायतका यो वाद्यवादनका सामग्रीहरू चाहिँ देख्न सक्छौँ। हजुरले यो व्यावसायिक रूपमा थालनी गर्नु भएको चाहिँ कति समय भयो?
यो व्यवसाय रूपमा थाल्ने गर्नलाई 4-5 वर्ष भयो। मैले पहिला चाहिँ घरतिरै गर्थ्यौँ हामीले। घरतिर चाहिँ अब गर्दाखेरि ठाउँ पुगेन हामीलाई, अलिकति अप्ठ्यारो भयो। अत्याधिक माग छ मादलको, त्यसपछि पञ्चे बाजा, नौमती बाजाको अहिले चाहिँ एकदम राम्रो लहर छ। अहिलेसम्म राम्रै चलिरहेछ र माग पनि राम्रै छ। माग धेरै भएको कारणले गर्दा घरबाट यता सारे हो।
यहाँ 4-5 वर्षको अवधिमा यहाँ रहँदै गर्दा घरबाटै हजुरले यो खालको व्यावसायिक रूपमा भनौँ न, अझ बाहिर बेच्ने हिसाबले यो मादलहरू बनाउन थाल्नु भएको कति समय भयो? यो पेसाइ गर्न थाल्नु भएको?
अहिले मैले सबै टोटलै 15 वर्ष भयो गर्न लाग्यो। 10 वर्ष घरमा गरियो। अनि घरमा चाहिँ अत्याधिक माग भएका कारणले गर्दाखेरि अब ठाउँ पुगेन, अनि त्यसपछि यहाँ भाडामा लगेर गरिरहेको छु।
अहिले चाहिँ मादलहरूको माग पनि कम छ। दसैँ तिहार आयो भने पनि अथवा तिज आयो भने पनि डिजे अलि बाहिरका यो म्युजिकहरूमा नाच्ने भएले मादलको माग चाहिँ कम छ भनिन्छ, तर तपाईँलाई चाहिँ भ्याइ नभ्याइ छ भन्नु।
डिजे चल्दाखेरि चाहिँ अब मादलहरूको कम भयो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ अधिकांश ठाउँमा चाहिँ धेरै जसो मादलै बजाइरहेको देख्छु मैले पनि। अब वर्षमा 1000 जति निर्माण गर्छु, नयाँ नयाँ उत्पादन गर्छु, त्यो 1000ले पनि पुग्दैन मलाई। डिजेले मात्रै काम गरे त होइन, मादल पनि खोजिरहेको छ मान्छेले, जनतालाई मादल पनि चाहिएको छ, दर्शकहरूलाई मादल चाहिएको छ। अब मादल चाहिँ लगभग मैले वर्षमा 1000-1500 चाहिँ नयाँ नयाँ नै उत्पादन गर्छु मैले। तिनी कहाँ जान्छन् त, तिनी बिकिरहेछन्।
भनेपछि यसको लागि पनि अलिकति मार्केटको अवस्था पहिचान गर्नुपर्ने रहेछ भन्ने हो।
मार्केट त अब सबैभन्दा हामीहरूलाई चाहिँ समस्या भने राज्यले गर्नुपर्ने के हो भनेपछि हाम्रो समुदायलाई चाहिँ यो मादल बनाउने टिमलाई चाहिँ वनबाट चाहिँ काठ काट्न दिनु पर्यो। काठ ल्याउँदा पनि समस्या छ। त्यसपछि अब कच्चा पदार्थ, अब गोरुको छाला पनि अब हामीहरूलाई चाहिनुपर्ने, सधैँ चाहिन्छ। हामीले इन्डियाबाट ल्याउँदा महँगो पर्छ हामीलाई। अनि गोरुको छाला पनि उपलब्ध छैन, अब गैर कानुनी भयो गोरुको छाला पनि अब ल्याउन नपाइने कहीँबाट। हाम्रो त अब राष्ट्रिय बाजा हो मादल, पञ्चे बाजा, नौमती बाजा सबै हाम्रो राष्ट्रिय चिज हो नि त। यिनी बनाउने हामीले राम्रोसँग पाउँदैनौँ कि हामीलाई छेक्छ ठाउँ ठाउँ। हामीले कहीँबाट काठ दुईटा मादलका टुक्रा हाल्दै ल्याउँदाखेरि पनि यो कहाँबाट ल्याएछ भनेर भन्छन्। कतिखेर वनले समात्ने, कतिखेर केले समात्ने हुन्छ। तर त्यो विषयमा चाहिँ मादल बनाउने मान्छे खासै हो भनेपछि त्यसलाई चाहिँ छोडिदिनुपर्छ भन्ने सरकारले नीति ल्याउनुपर्छ। राज्यले पनि सहयोग गरिरहेछ, नगरे होइन। तपाईँको हाम्रो एउटा समिति छ एउटा, त्यो चाहिँ हामी 5-7 जना मादल बनाउने मान्छेहरू, मादलको व्यवसाय गर्ने मान्छेहरू छौँ यहाँ। त्यो चाहिँ राज्यले पनि अब के भन्छ, यो पर्यटकले पनि बजेट चाहिँ हालिदिइरहेछ, सरकारले पनि हेरिरहेछ, हेरेको कुरा होइन, तर हामीलाई सरकारले चाहिँ अरू सबै हेऱ्यो, तर हामीलाई चाहिँ यो कच्चा पदार्थ जुन यो काठहरू हुन्छ नि, काठहरू त्यसपछि छालाहरू हामीहरूलाई चाहिँ जहाँबाट पनि ल्याउन छुट दिनु पर्यो क्या।
त्योमा समस्या छ।
यसले गर्दा आज हामीले पुर्याउन सकेका छैनौँ जनतालाई। अभाव भन्ने त्यसैको हुन्छ हामीलाई।
मादलहरू अनि अन्य सारङ्गी पनि छन्, अनि के के उत्पादन गर्नुहुन्छ?
सारङ्गी त यहाँ बन्दैन सिस्टर। एउटा सारङ्गी समूहको समाज छ यो आँखा अस्पतालतिर, अध्यक्ष त्यहाँको भाइ, त्यो समितिको भाइ हुनुहुन्छ, उहाँले र मैले समन्वय गरेर यो सारङ्गी चाहिँ उहाँको मैले पनि बिक्री वितरण गरिदिने, मेरो मादल पनि उहाँले बिक्री वितरण गर्ने भनेर समन्वय गरेर चाहिँ हामीले चाहिँ उहाँको पनि बिगाउनु पर्यो, किनभने त्यो पनि लोकबाजा हो, उहाँको पनि बिक्नुपर्छ हाम्रो पनि बिक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उ गरे। र यसमा चाहिँ मध्यनजर गरिकन नेपाल सरकारले या नगरपालिका वडाले चाहिँ हामीलाई चाहिँ अनुदान अलिकति सहयोग चाहिँ गर्यो भने अझ राम्रो होला।
के के छ अहिले तपाईँसँग यहाँ?
यहाँ चाहिँ मादल, खैजरी, बाँसुरी, झ्याली, पञ्चे बाजा, नौमती बाजा अर्डर गरे अनुसार हुन्छ, यहाँ पाइन्छ।
ए भनेपछि यो सबै जति पनि लोक बाजाहरू एकै ठाउँमा चाहिँ लिन सजिलो भयो।
यहीँ पाउँछ सबै सबै।
यहाँ ग्राहक चाहिँ कहाँ कहाँबाट आउनु भएको छ अहिलेसम्म?
कुरा के गरौँ र बैतडी बाजुरासम्मका मान्छे आउँछन्, अब गुल्मी, तमघास, अर्घाखाँची त्यहाँसम्मका मान्छे आउँछन्, अब सुनपत्री, नाका, नेपालगञ्ज, कहाँ कहाँ धेरै ठाउँबाट धरान धनकोटाबाट पनि फोन गर्छन्। किनभने यहाँको मादल खमारीको भएको कारणले गर्दाखेरि अरूको भन्दा एकदम राम्रो यो दङ्गाली मादल राम्रो बज्ने भएको कारणले, राति नउदाउने भएका कारणले गर्दाखेरि यहीँको माग धेरै गर्छन्। मैले इन्डिया पनि धेरै पठाउँछु। यो अर्ग्यानिक हो क्या, बजारको होइन, आफैले निर्माण गरे अनि ओरिजिनल सामान प्रयोग हुन्छ।
अनि आफैले निर्माण गर्ने राम्रो सामानहरू प्रयोग गर्नुहुन्छ? मेहनत र त्यसमा प्रयोग हुने एउटा राम्रो सामान राख्नुभयो भने त्यसको मूल्य पनि त्यस्तै महँगो पर्छ।
मूल्य पनि राम्रै दिन्छन् चिन्ने ग्राहकहरूले। मादल चाहिँ राम्रो हुन्छ भनेर आउनुहुन्छ, लगेर पनि खुसी हुनुहुन्छ, अहिलेसम्म केही भएको छैन भन्नुहुन्छ।
सानो खालको मादल किन भने कतिसम्म पर्ने हुन्छ न्यूनतम मूल्य, अनि ठुलो कतिसम्म हुन्छ?
न्यूनतम मूल्य बच्चाले बजाउनेलाई चाहिँ 3000 3500सम्म पर्छ। अरू सबैमा काम लाग्ने खालको 5000बाट 35-40 हजारसम्म पनि पर्छ एउटैलाई,
ए त्यो मादलको आकार साइज हेरेर हुन्छ होला।
साइज हेरेर।
अहिले तपाईँ एक्लै हुनुहुन्छ कि यहाँ अन्य कोही साथीहरू हुनुहुन्छ सहकर्मी?
यहाँ त अरू सहकर्मी पनि हुनुहुन्छ। मैले त अब मैले मात्रै कति गर्ने, पछाडिकोलाई पनि सिकाउनुपर्छ। अब नेपालको मादल व्यवसाय बचाउनुपर्छ भनेर चाहिँ मैले त धेरैलाई सिकाइरहेको छु, मैले सिपको रूपमा सिकाइरहेको छु मैले यहाँबाट, मैले आफ्नो व्यक्तिगत तर्फबाट, किनभने हामी मरेर गयौँ भने पनि पछाडिकाले सिक्यो भने चाहिँ नेपालको चाहिँ लोकबाजा संरक्षण होला भनेर चाहिँ मैले नयाँ पनि सिकाइरहेको छु, धेरैलाई सिकाइरहेको छु।
ए अनि जस्तो हजुरले यो सिकाइरहँदाखेरि जुन तपाईँहरूको समुदाय बाहिर अन्य समुदायले पनि सिक्ने चासो राख्नुहुन्छ कि?
हाम्रो समुदायकाले आएर सिक्छन् धेरैले, अरूले चासो राख्ने छन् भनेपछि अरूलाई पनि म सिकाउँछु, केही छैन।
अहिलेसम्म आउनु त भएको छैन।
अन्य जातका आउनु भएको छैन, आफ्नो जातका चाहिँ आउनु भएको छ।
तपाईँको यति राम्रो मादलहरू बन्दै गर्दा तपाईँको मादल कस्तो बज्छन्, के बज्छन्, अझ ग्राहकहरूलाई श्रोताहरूलाई सुनाउन पाए राम्रो हुन्थ्यो।
हजुर,
त्यसो भए एकचोटि तपाईँको यहाँ मादलको स्वर पनि सुनौँ, तपाईँको एउटा सिप पनि सुनौँ न है।
ल ल ल, सुन्नु पर्यो, ल।
कति राम्रो हजुर त अब बनाउने व्यक्ति नै पर्नुभयो होइन?
हजुर हजुर हजुर।
हजुरको त अब यति राम्रो सिप बजाउने सँगसँगै अब यति राम्रो मादलहरू हजुर कहाँ रहँदै गर्दाखेरि विशेष गरेर अब यसको पनि सिजन हुन्छ होला नि,
यसको चाहिँ अब सिजन अब यो तिजदेखि माघसम्म हुन्छ, माघसम्म हुन्छ, तिजदेखि माघसम्म राम्रै बिक्छ।
तिजदेखि माघसम्म।
अनि त्यसपछि फेरि नयाँ निर्माण गर्नुपर्ने हुन्छ, त्यता सिजन हुँदैन, निर्माण गर्ने बेच्ने।
अफ सिजनमा चाहिँ निर्माण गरेर राख्ने, सिजनको बेला चाहिँ बेच्ने, त्यो हिसाबले हजुरले समय मिलाउनुहुन्छ।
अनि सिजनको बेला फेरि पुराना पनि गराउनु पर्ने हुन्छ, पुराना अब मरामत पनि हुन्छ, सबै जस्तो किसिमको बाजा पनि मरामत हुन्छ यहाँ।
हजुर कहाँ बाँसुरी पनि छ। तपाईँसँग भएको यी लोकबाजाहरूमध्ये हामीले चाहिँ मादलको पनि सुन्यौँ अनि बाँसुरीको पनि सुन्यौँ, तपाईँको कला अनि तपाईँको गला होइन, तपाईँको भएको सिप यति सुनिरहँदाखेरि आफैमा पनि यी वाद्यवादनका स्वरहरू सुन्दा आनन्द लाग्छ। अनि त्यसै अन्तर्गत अब हजुरको यो लामो समयको एउटा व्यावसायिक यात्रा भनौँ न, यसरी व्यावसायिक रूपमा हजुर अगाडि बढिरहँदाखेरि केही त्यस्तो कुनै दिनमा त्यस्तो केही समस्याहरू चुनौतीहरू आउने त्यस्तो खालको केही अघि त भनिसक्नुभयो कति कुरा त आफ्नो व्यक्तिगत हिसाबले
लाग्छ किन नलाग्नु। यसमा चुनौतीहरू त अब धेरै छन्। खास चुनौती भने चाहिँ यो बजारिया मादलहरू हुन्छ नि, जो बजारमा बेच्ने, पुस्तक पसलमा त्यसमा बेच्ने, त्यस्ता खालकोमा बेच्ने खालका मादलहरू हुन्छन्, तिनी चाहिँ डुप्लिकेट सिस्टमका हुन्, नबज्ने खालका मादल क्या। तिनीले गर्दा चाहिँ हाम्रो चाहिँ यो मार्केटिङ अलि कम भएको छ। हाम्रो यो अर्ग्यानिक हुन्छ, खमारीको हुन्छ, एकदम राम्रोसँग बच्छ भन्ने कुरो थाहा पाउने ग्राहकले लग्नुहुन्छ। त्यो चाहिँ अब सबै रिफाइन गरेको छाला हुन्छ, एकदम छिटो होलिने, 2 दिनभन्दा 3 दिन बच्दैन त्यो मादल। तिनी मादलले गर्दा हामीलाई अलिकति हाम्रो व्यापारमा अलिकति चुनौती छ।
भनेपछि अब उहाँले पनि भन्नुहोला एक प्रकारले हाम्रो व्यवसाय हामीले पनि गर्न पाउनु भन्ने त भन्नुहोला, तर अलिकति यो ओरिजिनल र डुप्लिकेटलाई छुट्याउने काम चाहिँ ग्राहकले नै गर्नु पर्यो।
नै उहाँले पनि पाउनुभयो, तर ग्राहकले गर्नु पर्यो, त्यो ग्राहकको समस्या हो।
हजुर।
कतिपय मान्छे यहाँ आउनुहुन्छ, ओहो बजारबाट मैले लगेँ त्यो बच्दैन बज्ने मादल रहेछ भनेर यहाँ बनाउनु ल्याउनुमा हुन्छ क्या। त्यो किन बच्दैन त्यो मादल? बनाउनु त बनाएको हुन्छ, बनाएर ल्याएर छोडिदिए हुन्छ, अब त्यो अरू केही हुन्न, तानतुन केही हुन्न त्यसमा, अनि त्यो बच्दैन। नबचेपछि र बजारबाट बलै किन्ने छ भन्छन्, अनि पछि यहीँबाट लाग्छ, यहाँबाट लगाए मादल के भयो कस्तो छ ठिक छ भन्दाखेरि 2-3 वर्ष 4 वर्षसम्म चाहिँ केही भएको छैन, गजब छ हाम्रो मादल भन्छन्।
पक्कै पनि हजुर आफैले निर्माण गरेको मादल एउटा होइन, सबै अनुभवले राम्रो क्वालिटीयुक्त मादलहरू निर्माण गर्दै गर्दा त्यसको फरक त पर्छ नै।
फरक पर्छ। यहाँ त अब तपाईँको पैँसेरी सोरेटी यत्रो ठुल्ठुला मान्छे जत्रो मादल पनि बन्छन् यहाँ। पहाडतिरबाट पुरानो नाचोको अब सोरेटी नाचोका मान्छेहरूले ल्याएका हुन्छन्, त्यस्ता यस्ता मादल बन्छन् यहाँ। तिनी मादल बजाउँदा कति रमाइलो लाग्छ। बजारको मादल त त्यहाँसम्म पुग्दै पुग्दैन नि।
अनि जस्तो अब हजुरको एउटा अलिकति व्यक्तिगत जीवनतिर जाँदाखेरि तपाईँ यो मादल बनाउने होइन, यो खालको एउटा सिप बच्चैदेखि सिक्नुभयो कि कसरी चाहिँ यो व्यवसायप्रति आउनुभयो? एउटा पारिवारिक वातावरण त्यस्तो थियो कि?
यो पारिवारिक वातावरण के थियो भनेपछि हाम्रो बुवाले चाहिँ बच्चैदेखि पहिल्यैदेखि बनाउने काम उहाँको व्यवसाय यही मादल बनाउने।
ए हजुर हजुर।
बच्चैदेखि अब हामी पढ्थ्यौँ, पढ्यो भने बुवालाई चाहिँ अलि अप्ठ्यारो पऱ्यो भनेपछि हामीले आफैले पनि गर्नुपर्ने हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अब त्यस्तै गर्दा बच्चैदेखि 12 वर्षदेखि चाहिँ यो सिक्दै आएको कुरो हो यो। मैले चाहिँ लगभग 15 वर्षमा त मैले मादल पुरै फिटै गर्थेँ, मैले आफै घरमै फिट गर्थेँ, किनभने त्यो बुवाले गर्न नसक्ने बुढो अवस्था, अनि आफैले पनि गर्नुपर्ने स्थिति हुन्थ्यो।
ए घरमै।
त्यसपछि अब जागिर सागिर खाइयो, कता कता गइयो, त्यसले फर्केर आउँदा पनि अब त्यो पुरानो आइरहने मान्छे आइरहने, बुवा नभए पनि, अनि त्यो बाध्यताले मैले गर्नुपर्ने भयो क्या त्यो।
ए अनि अहिले यो व्यवसाय गर्दै गर्दा भइने भएको अवस्था छ, तपाईँलाई अहिले त्यस्तो यो व्यवसायमा लागेर बर्बाद भयो अथवा अन्य व्यवसाय नै के गरे हुन्थ्यो कि भन्ने त्यस्तो छैन?
होइन हजुर, यो व्यवसाय भने एकदम राम्रो, कसैको दबाबमा नबस्नु, आफ्नो काम गर्नु। राज्यले यहाँसम्म गरेर खाऊ भनेर चाहिँ बजेट हालिदिन्छ, योभन्दा ठुलो हामीलाई सुविधा केही पनि होइन। हामीले आफ्नो काम गरिरहेछौँ, आफूले आफूले खाइरहेछौँ, कसैको जागिरी गर्नु परेको छैन, नोकरी गर्नु परेको छैन। हामीलाई चाहिँ यसैमा सन्तुष्टि छौँ हामी।
राज्यले बजेट राखिरहँदा वर्षै पछि लुम्बिनी प्रदेश सरकार अथवा तुलसीरोप महानगरपालिका अथवा वडा त्यसरी आउँछ कि कसरी?
अब यति कुरा त म थाहा पाउँदैन। यो बस्तीमा चाहिँ एकदम ठुलो then भने मन्त्री हुनुहुन्छ दिल्ली चौधरी। दिल्ली चौधरीले चाहिँ एकदम राम्रोसँग हेर्नु भएको छ यो विषयलाई। उहाँले चाहिँ कहाँ कहाँबाट बजेट पारिदिनुहुन्छ त्यो अब त्यो हामीलाई थाहा भएन, त्यो लाइन हाम्रो होइन।
परेको बजेटले तपाईँहरूले के कस्तो काममा प्रयोग गर्नुहुन्छ? जस्तो नयाँलाई सिप सिकाउने हुन्छ कि अथवा नयाँ
नयाँलाई सिप सिकाउने, उहाँले खोलिदिएमा चाहिँ नयाँलाई सिप सिकाउने, यहाँ भइरहेका मान्छेहरूलाई चाहिँ पटक पटक चाहिँ बजेट हालिदिने, अनि त्यसपछि ल तिमीहरूले चाहिँ यस्तो गर्नुपर्छ, सधैँ चाहिँ राज्यसँग मागेर पनि हुँदैन, यहाँबाट यसरी बढ्नुहुन्छ भनेर सरसल्लाह दिइरहनुहुन्छ। नगरपालिकाबाट त हामीलाई खासै बजेट त त्यस्तो आएको छैन अहिलेसम्म चाहिँ हामीलाई हालिदिनु भएको छैन, वडाबाट पनि छैन, पर्यटनबाट चाहिँ आएको छ।
पर्यटन शाखाबाट तुलसीरोप महानगरपालिकाको
हजुर, पर्यटन भन्छन् के अरे, अब त्यो विषयमा हामीलाई थाहा भएन। अहिले पनि आएको छ, अहिले यहाँ घर बन्दैछ, मेसिन बनाउने बन्दैछ, यो अहिले पनि हालिदिनु भएको छ उहाँले।
त्यो आफ्नै भवन भयो भने त्यहाँ उत्पादन हुने अझ सजिलो हुने हो।
अब उत्पादन अब मादल पनि यही ठाउँमा खोलिने भयो, अब अन्तबाट ल्याउनु नपर्ने भयो, वन समुदायसँग समन्वय गरेर अनि यहीँ ल्याएर आफै खोल्न सक्ने भयो। अब
यहाँबाटै अब सबै मादल उद्योगको लागि उद्योगकै हिसाबले मादल बनाउनलाई चाहिँ
उद्योगको लागि यहीँबाट हुने भयो। काठको लागि सहजै छ, तर वनले चाहिँ हामीहरूलाई चाहिँ छुटकारा अलि अलि दिनु पर्यो। हामीले पनि अब कोही कोही अब यो मादल बनाउने व्यवसायका मान्छेलाई अब यसमा समितिमा आबद्ध नभएको मान्छे त ठाउँ ठाउँ छुटफुटमा हुन्छ, त्यो मान्छेले वनबाट काठ काट्न पाउँदैन, अनि त्यसले मादल बनाउँछ कसरी?
अब त्यो उद्योग भयो भने त सहज हुन्छ होला।
यो उद्योग भए त हिँगालाई मात्रै सहज हो नि त, नाराकारामा बस्नेलाई त भएन सहज। कतिपय अब यो मादल बनाउने मान्छे त कोही कतै होला, कोही कतै होला, सबै ठाउँ त यो अब राज्यले हेर्न सक्दैन। नहेर्ने ठाउँमा त्यो मादल बनाउने मान्छेलाई चाहिँ काठ काट्ने छुट दिनुपर्छ राज्यले, त्यो दिएर राम्रो होला।
अनि अहिले तपाईँहरूको यो समितिमा कतिजना हुनुहुन्छ मादल बजाउनु?
हजुर, मादल बनाउने हामी 8-9 जना छौँ, टोलकै मात्रै।
टोलकै मात्रै हुनुहुन्छ कि बाहिरका? कुन टोलको?
यो शारदा नगर टोल हो, नयाँ बस्ती हो। यो मैले पसल चाहिँ मेरो चाहिँ घर उहीँ हो, तर मैले पसल चाहिँ यता सारे अलिकति बजारको बिचमा चाहिँ पसल अलि चल्ला भनेर।
वर्षमा चाहिँ कति आम्दानी गर्नुहुन्छ
वर्षमा अब यहाँ चाहिँ हाम्रा अब काम गर्ने साथीहरू पनि छन्, म पनि गर्छु, उहाँहरूलाई पनि दिनुपर्छ। ठिकै छ त्यस्तो, अब खाना पुग्छ जे होस्, पहिला जस्तो अब छैन, पहिलाभन्दा धेरै राम्रो छ।
भन्नुपर्दा?
हामीलाई छोराछोरी पढाउन सकेका छौँ, खाना पुग्छ, त्यति भए हामी सन्तुष्टि छौँ। वर्षमा 3-4 लाख त बस्छ होला, बचतै हुन्छ होला।
बचतै गर्नुहुन्छ।
नयाँलाई सिकाएर अनि काम गर्ने साथीहरूलाई तलब दिएर पनि 3-4 लाख त बचाउँछ होला वर्ष।
लगानी कति लगाउनुपर्छ त?
लगानी त लाग्छ सिस्टर, यसमा लगानी कटाएरैको कुरा हो त्यो। एउटा सिजनमा लाग्छ होला 3-4 लाख 5 लाख लाग्छ होला।
यहाँ नेपालमा काम छैन भनेर विदेशी पनि लहर छ, तर यी यस्ता सिपहरूले त जुन समुदायको जुन जात जातिको भए पनि यो खालको सिपले त आत्मनिर्भर पक्कै बनाउँछ होला।
आत्मनिर्भर बनाउँछ सिस्टर, अब बनाइरहेछ, मलाई बनाएको छ। म पनि अब यातायात समितिमा काम गर्ने मान्छे हुँ पहिला म। त्यहाँ मेरो तलब कति हुन्थ्यो र 8,000 10,000 तलब पनि भत्ता सत्ता गरेर 17-18 हजार त हुन्थ्यो त्यहाँ तलब। यहाँ त मैले यो कामबाट मेरो केही नै फाले पनि 60-65 हजार त मासिक बच्छ मेरो।
मासी
अनि म किन गर्छु त्यहाँ? गर्ने मान्छेलाई नेपालमै छ सिस्टर।
तपाईँ कति विदेश त जानुभएको छैन?
म पहिला विदेश पनि गएँ, तर सबै अनुभव गरेँ। मलाई आफ्नो यो काम जस्तो राम्रो मैले अरू कुनै भनेन।
ए, पछिल्लो आउने पुस्ताहरूलाई अथवा हजुरको छोराहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला, घर परिवार हुनुहुन्छ, पछिल्लो पुस्तालाई हजुरले चाहिँ कसरी सम्झाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ मेरो पछिल्लो पुस्तालाई के भन्छु भनेपछि सबै साथीहरूलाई अरूलाई पनि भन्छु मैले, आफ्नो घरका मान्छेलाई चाहिँ यो हाम्रो यो पुरानो चलिआएको रीति हो होइन, पुरानो पुरै पहिल्यैदेखि मादल बनाउँदै आएको, हामी मरेर गए पनि पछाडिकालाई सिकाउनुपर्छ भनेर चाहिँ मैले सबैलाई जागरण चाहिँ गराउँछु। गर्नेले गर्नु भएको छ। मैले त मेरो दुइटै छोरा सिकाएको छु।
ए हो,
मेरो के अरे स्कुल सिद्धियो भने त मेरो दुइटै छोराले गर्छन् यहाँ काम।
छोराहरू यही लाइनमा हुनुहुन्छ,
छोराहरू यही लाइनमा हुन्छ, पढ्छन् पनि यही लाइनमा पनि छन्। एउटा छोरोले पुरै मादल लगभग 12 वर्षैबाट मादल बनाउँथ्यो, उसले पढाइसकेर अहिले चाहिँ विदेशतिर छ। अब विदेशबाट आयो भने पनि त्यो यही काम गर्ने हो।
सिप सिकिसक्नु भएको छ।
सिकिसकेको छ, सिकिसकेको
त्यो भयो भने एउटा अभिभावकलाई पनि ढुक्कै भयो, मेरो छोराछोरीसँग सिप छ, उहाँहरू पछि गएर के काम गरौँ भन्ने चाहिँ तनाव हुने भएन भन्ने पनि भयो होइन।
छ, ढुक्क भयो। भयो भयो।
यति धेरै कुराकानी गर्दै गर्दा धेरैजनाले यो अस्मिता मादल उद्योगबाट सेवा लिइसक्नु भएको छ होइन, यहाँबाट मादल लग्नु भएको छ, बजाउनु भएको छ, नाच्नु भएको छ। अब तिज पनि आउँदैछ, कतिको चहलपहल बढेको छ?
चहल पहल त अझै त्यति खासै छैन, आउनुहुन्छ दुई चारवटा मादल, दुई चारवटा मादल गइरहेछ मेरो। हाम्रो ग्राहक त अब भगवान्का रूप हुनुहुन्छ, सबैलाई चाहिँ म त्यही भन्न चाहन्छु, आउनुहुन्छ, खुसीसँग लगेर जानुहुन्छ यहाँबाट मादल।
हजुर हजुर। अब सम्पूर्ण यो कार्यक्रम सुनिरहनु भएको ग्राहकहरूलाई हजुरले के भन्नुहुन्छ, अझै के भन्नु छ कि?
सम्पूर्णलाई म सर्वप्रथम म नमस्कार भन्न चाहन्छु। यो अस्मिता मादल उद्योगलाई चाहिँ राम्रोसँग आएर चाहिँ हेरविचार गरिदिनु होला, यहाँको मादल चाहिँ लगेर बजाएर विचार गरिदिनु होला। यो हाम्रो चाहिँ नयाँ उद्योगलाई चाहिँ अलि अगाडि बढ्ने बनाउनु होला। हजुरको चाहिँ चित्त बुझाउने छु।
धेरैजनाले सुनिरहँदाखेरि तपाईँलाई टाढा टाढाबाट सम्पर्क पनि भइरहेछ, अझ कतिजना नयाँ पनि हुन सक्नुहुन्छ।
भइरहेछ।
हजुरले सम्पर्क नम्बर पनि दिनुभयो भने कार्यक्रम मार्फत अझ सजिलो होला।
9706464333, अर्को फेरि 9762105892
यो नम्बरमा सम्पर्क गर्नुभयो भने जुन सुकै ठाउँको ग्राहकले पनि हजुरसँग सम्पर्क गरेर हजुरको सेवाको बारेमा बुझ्न सक्नुहुन्छ भने यहीँ आएर भेटेर प्रत्यक्ष रूपमा सबै सेवा हेरेर उहाँले लिन सक्नुहुन्छ होइन त?
लाग्छ। सक्नुहुन्छ, सक्नुहुन्छ।
कुराकानी सुनिरहँदाखेरि धेरैजनाले सेवा पनि लिनुभयो भने कतिजनालाई जानकारी पनि भयो होला र तपाईँलाई पनि यी यस्ता वाद्यवादनका सामग्रीहरू आवश्यक परे तुलसीपुर 6 हात्तीखौवा ठ्याक्कै यो उत्तरतर्फ लाग्नुभयो भने सुलभ सिटी स्क्यान सेन्टर छ होइन, यहाँ सुलभ सिटी स्क्यान सेन्टर छ, ठ्याक्कै त्यसको पूर्वतर्फ अपोजिट साइडमा पूर्वतर्फ हेर्नुभयो, यहाँ आउनुभयो भने तपाईँले खमारीका मादलहरू हजुरले छानीबिनी लग्न सक्नुहुन्छ। तपाईँले चाहिँ अझ प्रत्यक्ष आएर यहाँबाट भेटेर तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। यति नै भन्दै आगामी दिनमा पनि हजुरका यस्ता व्यावसायिक कुराकानीलाई फेरि पनि जोडी नै रहनेछौँ। खेलराजजी, हजुरको व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद र कार्यक्रम बजार विशेषबाट बिदा गर्छौँ। नमस्कार।
नमस्कार, हजुरलाई पनि धन्यवाद।
आदरणीय श्रोता, अब भने आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम सुन्दै जाँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि कार्यक्रम बजार विशेष रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, तुलसीपुर 5 सल्यान रोड दाङ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई पनि विभिन्न पेसा व्यवसाय गर्नुहुन्छ, जुन तपाईको व्यवसाय सानो, ठुलो अथवा अरूभन्दा फरक पनि हुन सक्छ र तपाई पनि कार्यक्रम बजार विशेष मार्फत आफ्नो व्यवसायको जानकारी दिन चाहनुहुन्छ भने रेडियो प्रकृति अथवा टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलासम्मको लागि सहकर्मी प्रेम कुमारी मगर अनि म गोविन्द केसी छुट्टिन्छौँ। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
घर आँगन सुन्दर बनाउनका लागि फुलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फुलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
के तपाईँ विवाहको लागि राम्रो पार्टी प्यालेसको खोजीमा हुनुहुन्छ?
कि त कुनै सभा समारोह तथा कार्यक्रमहरू सञ्चालन गर्नको लागि टेन्ट तथा साउन्ड सिस्टम भाडामा लिन चाहनुहुन्छ?
यदि त्यसो हो भने तपाईको हर समस्याको समाधान Shri Ganesh tent and party palace.
हजुर, विवाह पार्टी, पूजा, व्रतबन्ध, सभा समारोह लगायत कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीलाई सम्झनुहोस्। साथै साउन्ड सिस्टम र टेन्ट भाडामा पनि उपलब्ध गराइन्छ।
सम्पर्क Shri Ganesh tent and party palace, Tulsipur 5, Rapti प्रादेशिक अस्पतालको अगाडि, समीक्षालय भवन।
Proprietor Sindhuli Shrestha. Mobile number 9847844683 र 9847864770। सेवा गर्ने मौका दिनुहोस्। ए बुढो सुन्नुहोस् न, कहिलेकाहीँ यसो विवाह पार्टीमा जाँदा लगाउँ भने पनि राम्रो गहना नै छैन। एक जोर बाला, सिक्री अनि तिलरी र झुम्का बनाउन मन लागिरहेको थियो, बनाइदिनु न।
मलाई पनि तिम्रो रोजाइ अनुसारका गरगहना किनिदिन मन त छ नि, तर भने जस्तो विश्वासिलो गहना पसल यो तुलसीपुरमा कहाँ छ त?
त्यसको लागि त छँदैछ नि हाम्रै तुलसीपुरमा गोपाल सुनचाँदी पसल।
हामी कहाँ अर्डर अनुसार सुन चाँदीका नयाँ तथा पुराना डिजाइनका गरगहना बनाइनुका साथै साटफेर पनि गरिन्छ।
सम्पर्क गोपाल सुनचाँदी पसल, तुलसीपुर 5, प्रगतिशील टोल, आलुमण्डीदेखि 50 मिटर उत्तर पश्चिमतर्फ, आफ्नै भवनमा। प्रोप्राइटर कालो सुनार र देवी सुनार। मोबाइल नम्बर 9809871722 र 9812878119।
सुनमा शुद्धता हाम्रो प्रतिबद्धता।
के तपाई जापान पढ्ने सपना देख्दै हुनुहुन्छ? अब त्यो सपना पूरा हुनेछ एचिभर्स एजुकेसन सेन्टरसँग। अप्रिल इन्टेक 2026 को एडमिसन ओपन भइसकेको छ। +2 पास विद्यार्थीका लागि 50% सम्मको छुटको व्यवस्था पनि रहेको छ। टोकियो, नागोया, फुकुओका अब तपाईको रोजाइको सहरमा पर्ने सुनौलो मौका। जेएलपिटी, जीएफटी, एनयुटी लगायतका परीक्षाको तयारी पनि यही गरिन्छ। अब ढिला नगरी आजै सम्पर्क गर्नुहोस्। एचिभर्स एजुकेसन सेन्टर, तुलसीपुर 5, जेसी चोक, दाङ। मोबाइल नम्बर 9847993810 र 9809768642। एचिभर्स एजुकेसन सेन्टर, जापान जानका लागि यात्रा यहीबाट सुरु हुन्छ।
होइन काइलो बा, तपाईँ सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कोही गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईँलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
स्वर्गद्वारी डेन्टल हस्पिटल, वीरेन्द्र चोक, तुलसीपुर, रहिमुल्ला स्टोर नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
ओहो पूजा, त त चिन्नै नसक्ने भागी छिस्। यति राम्रो गहना कहाँ बनाए? मैले पनि गहना बनाउने भनेको छु। अँ साँच्ची भन त, कहाँ जाने होला?
हो र, साँच्चै राम्री देखिया छु त। यो सबै हुनुको राज त न्यू काव्या सुनचाँदी पसलको हो नि। बरु त पनि त्यही जान बनाउन।
हजुर, तपाईहरूकै रोजाइ अनुसारका आकर्षक आधुनिक तथा पुराना डिजाइनका सुनचाँदीका गरगहनाहरू दक्ष कालीगढद्वारा ग्यारेन्टीका साथ अर्डर अनुसार तयार गरिनुका साथै रेडिमेड गहनाहरू पनि उपलब्ध छन् र पुरानो गहनासँग नयाँ गहना पनि साटफेर गरिन्छ। न्यू काव्या सुनचाँदी पसल, तुलसीपुर 9, दोघरे, दाङ। प्रोप्राइटर सरिता विक। मोबाइल नम्बर 9847932075 र 9703019685। सेवा गर्ने मौका दिनुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नजिक, सबैभन्दा नजिक, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
तपाई सँगसँगै